नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदलाई काम गर्न नदिएको प्रधानमन्त्री ओलीको प्रतिक्रिया, संविधान कार्यान्वयनमा सभामुख प्रतिबद्ध नदेखिएको आरोप। प्रतिनिधि सभा बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित। सरकार र सभामुख बीचको मतभेदले संसद बिजनेस विहीन। र नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा अध्यक्ष दाहाल चयन, नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै प्रधानमन्त्रीको राजीनामा माग। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई काम गर्ने थलो बन्न नदिएको आरोप लगाउनु भएको छ। बालुवाटारमा भएको चियापान समारोहमा प्रधानमन्त्री ओलीले संसदलाई देश र जनताको हितमा काम गर्ने थलो बनाउन खोज्दा नदिएको बताउनु भएको हो। उहाँले पार्टीमा भइरहेको अचाक्ली अब नसहने समेत बताउनुभयो। चियापान समारोह बहिष्कार गरेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षलाई ओलीले कसले दिएको निम्तोमा चाहिँ जानुहुन्छ भन्दै प्रश्न गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले सभामुख अग्निप्रसाद सापकोटा संविधान कार्यान्वयनमा प्रतिबद्ध नदेखिएको आरोप पनि लगाउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गर्नुभएको चियापान कार्यक्रम नेपाल खनाल पक्षले बहिष्कार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजना गरिएको चियापान कार्यक्रम नेपाल खनाल पक्षले बहिष्कार गरेको हो। चियापान बहिष्कारपछि भावी रणनीति तयार गर्न स्थायी कमिटी बैठक बोलाइएको छ। आज आयोजना गरेको बैठकले राष्ट्रिय कार्यकर्ता भेला र त्यसपछिका योजना तय गर्ने एक नेताले बताएका छन्। एमाले स्थायी कमिटिका 22 जना सदस्यमध्ये नेपाल पक्षमा 11 जना छन्। पार्टी अध्यक्ष केपी ओलीले फागुन 28 गतेको विशेष बैठकका निर्णय खारेज नगरे समानान्तर कमिटी सञ्चालन गर्ने तयारी नेपाल पक्षको छ। प्रतिनिधि सभाले संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले यादवको निधनमा दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। स्वर्गीय यादव 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत रहेका यादवको 75 वर्षको उमेरमा गत माघ 1 गते निधन भएको थियो। शोक प्रस्ताव पारित गर्नु अघि सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरू डिला सङ्ग्रौला पन्त, मानबहादुर विश्वकर्मा, राधाकुमारी गेवाली, रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित र सोमप्रसाद पाण्डे मनोनयन गरेको जानकारी गराउनु भएको थियो। अर्को बैठक चैत्र 6 गते अपराह्न 1 बजेका लागि बोलाइएको छ। सरकार र सभामुख अग्निप्रसाद सापकोटा बीचको मतभेदले संसद बैठक बिजनेस विहीन भएको देखिएको छ। प्रतिनिधि सभा बैठकले सरकारको कारण बिजनेस नपाएको भनेर आलोचना भइरहेको अवस्थामा परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसमा सरकारको कुनै भूमिका नरहेको बताउँदै सभामुखको भूमिकाप्रति असन्तुष्ट पोख्नु भएको छ। बैठकपछि बाहिरिने क्रममा परराष्ट्र मन्त्री गेवालीले प्रतिनिधि सभा बैठक बिजनेस विहीन हुनुमा सरकारको कुनै हात नरहेको प्रश्न पार्नुभयो। संसद बैठक किन बिजनेस विहीन भयो भन्ने प्रश्न सरकारलाई भन्दा पनि सभामुखलाई सोध्न परराष्ट्र मन्त्री गेवालीले सुझाउनु भएको छ। सरकारले संवैधानिक दायित्व अनुसार केही अध्यादेश संसदमा पेश गरेको जानकारी दिँदै मन्त्री गेवालीले अध्यादेश स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा सार्वभौम संसदको कुरा भएको बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रलाई बिउताइसकेपछि पहिलो पटक बसेको संसदीय दलको बैठकले एकतापूर्वको अवस्थामा रहेकै अध्यक्ष पुष्पकमल दाहाललाई दलको नेता तथा देव गुरुङलाई प्रमुख सचेतकमा चयन गरेको हो। त्यसैगरी राष्ट्रिय सभामा दलको नेतामा दीनानाथ शर्मालाई चयन गरेको जनाएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामाको माग समेत गरेको छ। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि प्रश्न पारेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले चैत 5 गतेपछि सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकपछि नेता पुनले चैत्र 5 गते बस्ने जनता समाजवादी पार्टीको बैठकपछि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा नेपाल बीचको सत्ता समीकरणले मूर्त रूप पाउने बताउनु भएको हो। तीन दलबीच गठबन्धन हुने दावी गर्दै उहाँले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्ध संयुक्त आन्दोलन गरिएका कारण तीन दलीय गठबन्धन प्राकृतिक हुने पनि बताउनुभयो। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।